हेलो, सबै साथीहरू खाना खानु बस्नु होला, आउनु होला। विकासप्रेमी समाजसेवी उम्मेदवार देवेन्द्र कुमार श्रेष्ठज्यू युवाहरूको धुकधुके। विकासप्रेमी समाजसेवी उम्मेदवार स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठज्यू उभिरहनु भएको छ। यहाँहरूको घरदैलोमा आइरहनु भएको छ। उहाँको चुनाव चिन्ह रहेको छ मिलाएको हात। यहाँहरूले आफ्नो
मतदान, भ्रष्टाचार मुक्त वडा, भेदभाव रहित सेवा भन्ने मूल नाराका साथ स्वतन्त्र उम्मेद्वार।
अब हामीले चाहिँ अब यो देश नै परिवर्तन हुनुपर्छ, सुरुवात वडादेखि नै गर्नुपर्छ। अब सबै वडाहरूमा जस्तो नगरपालिकामा, पालिकामा, गाउँपालिकामा, सबै क्षेत्रमा, जिल्लामा, केन्द्रमा सबै बुढाहरूले चाहिँ राजनीति गरिरहेछन्। सबै राजनीतिक दलहरूमा चाहिँ उमेर खाइसकेका, उमेर पुगिसकेका, रिटायर भइसकेका मान्छेहरूले चाहिँ राज्य गरिरहेको भएर युवाहरूलाई सबै विदेश पलायन हुन चाहिँ बाध्य बनिरहेको छ। त्यो भएर चाहिँ हामीले चाहिँ के सोचिरहेको छौँ भने अब स्वतन्त्र तर्फबाट कुनै पनि जुनै पनि राजनीतिक दलमा चाहिँ बुढा बुढा मान्छेहरूले चाहिँ उम्मेदवारी दिने, अनि त्यसपछि किनेर टिकट लिने, त्यसपछि फेरि किनेर चाहिँ भोटरहरू लिने, मासु भात खुवाएर मान्छेहरू लिएर हिँड्ने, अनि उसले त्यहाँनिर पुगेपछि गर्ने नै पार्टीको सेवा गर्ने हो, आफ्नो कार्यकर्ताको रक्षा गर्ने हो। त्यसो भएर चाहिँ सबै विकृति विसङ्गतिहरू भइसक्यो भएर अब हामीले चाहिँ देशभरि नै वडादेखि नै पुरा स्वतन्त्र उम्मेदवारहरू खोजिरहेको थियौँ र स्वतन्त्र उम्मेदवार अनि उहाँको भिजनहरू पनि राम्रो देखियो। उहाँ चाहिँ देवेन्द्र कुमार श्रेष्ठजीसँग चाहिँ मैले बसेर पनि छलफल गरियो। उहाँको चाहिँ पुरा जुन पनि भिजन छ त्यो चाहिँ एकदम राम्रो लाग्यो र उहाँ स्वतन्त्र उम्मेदवारलाई नै हामीले समर्थन गर्दै उहाँको चाहिँ विशेष भोट माग्दै हिँडिरहेको हो।